In this video we are going to discuss regarding inflammatory bowel disease. सिमिटको नेपालमा हामी पढ्न गइरहेको छौँ कि चाहिँ इन्फ्लामेटरी बाउल डिजिज, यसको म्यानेजमेन्ट पढ्छौँ अनि त्यसपछि क्लिनिकल फिचरहरू पढ्छौँ। त के हुन्छ यसमा हाम्रो हामी के पढ्न गइरहेछौँ? फर्स्टमा हाम्रो क्रन्स डिजिजहरू पढ्छौँ, त्यसपछि अल्सरेटिभ कोलाइटिस पढ्छौँ अनि तिनीहरूको etiology, pathogenesis, clinical feature and म्यानेजमेन्टहरू हामी राम्ररी डिस्कस गर्न गइरहेछौँ। त इन्फ्लामेटरी बाउल डिजिज भनेको कस्तो हो कि क्रोनिक के हो, अटोइम्युन बाउल डिजिज हो, जसमा हाम्रो के पर्छ कि Crohn's disease and ulcerative colitis पर्छ, ठिक छ। अब यो बोथ जुन छ नि त्यो रिल्याप्सिङ हुन्छ, रिमिट कोर्सको हुन्छ, अनि त्यसपछि failure with increase medication requirement जान्छ, त्यसपछि फलोड बाई रिमिसन हुन्छ। अनि सिमिलर सिम्टम्स भनेको रिकरेन्ट एपिसोड अफ the के हुन्छ, एब्डोमिनल पेन हुन्छ, ब्लडी डायरिया हुन्छ, ठिक छ। दुइटामा यो कमन हो, bloody diarrhoea, mucus in stool, त्यसपछि हाम्रो टेनेस्मस पनि हुनसक्छ। अब यसको इटियोलोजी हेऱ्यो भने इन्कम्प्लिट अन्डरस्टुड, अहिलेसम्म क्लियर भएको छैन के हो यसको मेन रिजन। त्यसपछि complex interplay between genetic susceptibility हुनसक्छ, त्यसपछि इन्भाइरोमेन्टल फ्याक्टर, इन्टेस्टाइनल माइक्रोब्स हुनसक्छन्, त्यसपछि गट इम्युन सिस्टमको हाम्रो कजहरू देखिन्छ। अब 10 to 20% patient हाम्रो के हुन्छ, फर्स्ट डिग्री रिलेटिभ के हुन्छ, इन्फ्लामेटरी बाउल डिजिज यदि कुनै फ्यामिली रिलेटिभमा फर्स्ट डिग्रीमा छ भने त्यो पेसेन्टको हाम्रो हुने चान्स हाई हुन्छ। त्यसपछि हाम्रो मोस्ट कमन भनेको एज कति हो, 15 देखि 30 को एजमा हाम्रो इन्फ्लामेटरी बाउल डिजिजहरू हुन्छ। अब क्रन्स डिजिजको बारेमा हामी पढ्न गइरहेका छौँ। क्रन्स डिजिज भनेको रिजनल इन्टेराइटिस पनि भनिन्छ यसलाई। अनि यो के हुन्छ कि क्रोनिक ट्रान्सम्युरल इन्फ्लामेसन के हो, यो chronic full thickness inflammatory transmural process हो। के हो कि यो हाम्रो ट्रान्सम्युरल पुरै हाम्रो पुरै लेयर, हाम्रो सबै लेयर इन्भल्भ हुन्छ यसमा, जिआईको लेयर जति हुन्छ त्यो सबै इन्भल्भ हुन्छ। अनि के हुन्छ कि यो हाम्रो यो जिआइटीको part, any part of the जिआईमा हाम्रो इन्भल्भ हुन्छ। त्यसपछि हाम्रो के हुन्छ कि यो वुमेन बडी प्रोन हुन्छ मेनभन्दा। अनि any portion of GI tract can be affected यसमा हुनसक्छ। यसमा यो होइन कि एकै ठाउँमा एकै लोकेसनको हुन्छ भनेर छैन, जुन ठाउँको नि हाम्रो हुनसक्छ। अनि यो क्रन्स डिजिजमा हेऱ्यो भने के हुन्छ कि कमनली टर्मिनल इलियममा हाम्रो हुन्छ, कहाँ हुन्छ, कमनली टर्मिनल इलियममा हुन्छ, टर्मिनल इलियममा। त्यसपछि हेऱ्यो भने यो हाम्रो यसमा साइड भनेको यसमा माउथ टु एनस जान्छ, कता जान्छ, माउथ टु एनस। अनि एउटा कुरा अझै के छ यसमा, यसमा हाम्रो स्किप लिजन देखिन्छ, स्किप लिजन एक ठाउँमा हुन्छ, त्यसपछि सर अर्को ठाउँमा कन्टिन्युअस हुँदैन स्किप लिजन यसमा। त्यसपछि के हुन्छ कि यसको प्याटर्न हेऱ्यो भने यो स्किप लिजन हुन्छ, मतलब के हुन्छ डिसकन्टिन्युअस हुन्छ, डिसकन्टिन्युअस हुन्छ। अनि यसमा डेप्थ हेऱ्यो भने त डेप्थमा भइहाल्यो, ट्रान्सम्युरल डेप्थ हुन्छ, ट्रान्सम्युरल। अनि स्मोकिङले गर्दाखेरि के हुन्छ कि वर्सन हुन्छ कन्डिसन डिजिजको, स्मोकिङले गर्दाखेरि हुन्छ वर्सन हुन्छ, इन्क्रिज गर्छ डिजिजलाई। अनि यसमा सिम्टम्स अब प्याथोजेनेसिसको हेरौँ भने यसमा के हुन्छ, इन्क्रिज गट म्युकोजल पर्मिएबिलिटी बढ्छ अर्ली स्टेजमा। त्यसपछि के हुन्छ कि इन्क्रिज गट म्युकोजल पर्मिएबिलिटी बढ्यो, अनि त्यसले गर्दाखेरि इन्क्रिज के हुन्छ कि लुमिनल एन्टिजेनहरू बढ्छन्, increase passage of the luminal antigen. अब यो लुमिनल एन्टिजेन बढेपछि के हुन्छ, सेल मेडिएटेड इन्फ्लामेसन रेस्पोन्स हुन्छ। अब त्यहाँ इन्फ्लामेसनहरू सुरु हुन थाल्यो। अब इन्फ्लामेसन सुरु भएपछि के हुन्छ कि pro inflammatory cytokines, interleukin 2, TNF हाम्रो इन्क्रिज हुन्छ, जसले गर्दाखेरि हाम्रो त्यहाँ इन्फ्लामेसन कन्टिन्युस भइरहेको हुन्छ, जसले गर्दाखेरि कोअर्डिनेट के हुन्छ, कोअर्डिनेट गर्छ, लोकल इन्फ्लामेसन गर्छ, सिस्टमिक इन्फ्लामेसन रेस्पोन्स हुन्छ। अनि यो चाहिँ हाम्रो के भयो, प्याथोजेनेसिस भयो। अनि त्यहाँ इन्फ्लामेसन भएर हाम्रो ट्रान्समुरल एन्टिबडी एन्टिजेन एट्याक गरेको हुन्छन्, अनि जसले गर्दाखेरि हाम्रो यो मसल लेयरहरू एफेक्ट हुन जान्छ। के हुन्छ कि टर्मिनल इलियम मोस्ट कमन भयो 65%मा। त्यसपछि के हुन्छ कि isolation or in the combination with the colonic डिजिजमा हुन्छ। अब कोलाइटिस अकर केमा हुन्छ कि हाम्रो यो कोलाइटिस भनेको up to 1/3 of the केसमा हाम्रो कोलाइटिस हुन्छ, इन्फ्लामेसन अफ त्यो। अब यसको माइक्रोस्कोपिक हेऱ्यो भने, माइक्रोस्कोपिक अनि ग्रसमा हेऱ्यो भने हाम्रो के हुन्छ कि पहिला हामी ग्रसमा हेरौँ, यसमा के हुन्छ कि ट्रान्समुरल क्रोनिक इन्फ्लामेसन हुन्छ, स्किप लिजन देखिन्छ, क्यारेक्टरिस्टिक फिचर हाम्रो के को, क्रन्स डिजिजको, ठिक छ। अनि यसमा फाइब्रोटिक थिकेनिङहरू देखिन्छ। त्यसपछि स्ट्रिक्चर फर्मेसन हुन्छ, यो हाम्रो स्ट्रिक्चर फर्मेसन हुन्छ इन्टेस्टाइनल वालमा। त्यसपछि यो डिप म्युकोजल अल्सरेसन हुन्छ, म्युकोजाको भित्र हाम्रो के हुन्छ, अल्सरेसन देखिन्छ, अल्सरेसन। अनि के हुन्छ कि स्ट्रक्चर एरिया जुन छ नि लिनियर स्नेक लाइक प्याटर्नमा देखिन्छ। अनि न्यारोइङ अफ लुमेन, लुमेन हाम्रो के हुन्छ, यो लुमेन जुन छ नि हाम्रो न्यारो भइहाल्छ। अनि फ्याट ऱ्यापिङ्स हुन्छ। त्यसपछि round the bowel dilate bowel proximally, हाम्रो प्रोक्सिमली डाइलेट हुन्छ। अनि के हुन्छ कि स्ट्रक्चर इडिमाहरू फर्मेसन हुन्छ, जसलाई कोबल्स स्टोन भनिन्छ। म्युकोजा हुन्छ कोबल्स स्टोन एपेरियन्स, न्यारोइङ भइहाल्छ। अब यसमा माइक्रोस्कोपिक हेऱ्यो भने इन्फ्लामेटरी सेल फर्स्टमा फोकल एरिया क्रोनिक इन्फ्लामेसन देखिन्छ। अल लेयर हाम्रो इन्टेस्टाइनल वालको अल लेयर हाम्रो इन्भल्भ हुन्छ, सबै लेयर इन्भल्भ हुन्छ। त्यसपछि नन केजिएटिङमा के हुन्छ, यसमा जाइन्ट सेलहरू, नन केजिएटिङ जाइन्ट सेलहरू देखिन्छ, जाइन्ट सेल देखिन्छ। अनि के हुन्छ कि non caseating giant cell granuloma 60% केसमा देखिन्छ। मल्टिफोकल आर्टेरियल अक्लुजन देखिन्छ मस्कुलारिस प्रोप्रियामा। त्यसपछि हाम्रो के हुन्छ कि नर्भ सेल हाइपरप्लेसियामा जान्छ, डिप फिसर अल्सरेसन हुन्छ। अनि क्यारेक्टरिस्टिकली हेऱ्यो भने यसमा area immediately next to the area inflammation हुन्छ। यसमा हाम्रो यसको क्यारेक्टरिस्टिकली के हुन्छ कि नर्मल एरिया हुन्छ पहिला, यसो यो नर्मल एरिया भयो, त्यसपछि यहाँ अल्सरेसन एरिया भयो, फेरि यहाँ नर्मल एरिया हुन्छ, फेरि यहाँ अल्सरेसन एरिया हुन्छ। त्यसले गर्दाखेरि स्किप लिजन पनि भन्छ। अब क्लिनिकल फिचरमा हेऱ्यो भने के के हुन्छ सिम्टम्स हाम्रो क्लिनिकल त एक्युट प्रेजेन्टेसन हुन्छ, मिमिक एपेन्डिसाइटिस जस्तै पेन देखिन्छ, अर बल प्रोलिफरेसन हुनसक्छ, बल पर्फोरेसन, ठिक छ। त्यस्तै हाम्रो मिमिक गर्छ एपेन्डिसाइटिस अर बल पर्फोरेसन जस्तै हाम्रो कन्डिसन देखिन्छ। यसमा फिभर हुन्छ, राइट लोवर क्वाड्रेन्ट पेन हुन्छ, ब्लडी डायरिया हुन्छ। त्यसपछि नन ब्लडी डायरिया पनि हुनसक्छ। अर्को भनेको हाम्रो राइट लोवर क्वाड्रेन्ट पेन भइहाल्यो इलियक डिजिज भएर। त्यसपछि वेट लस मालएब्जर्प्सन हुन्छ। के हुन्छ यसमा अदर प्रेजेन्टेसनमा हेऱ्यो भने हाम्रो वेट लस पनि हुन्छ, मालएब्जर्प्सन हुन्छ। त्यसपछि हेऱ्यो भने हाम्रो के हुन्छ कि यसमा पेरियनल जुन छ नि, पेरियनल डिजिज, फिजर, फिस्टुलाहरू, एब्सेसहरू बन्छन्। अब एब्डोमिनल कोलिकी पेन हुनसक्छ, माइल्ड डायरिया हुनसक्छ, इन्टरमिडिएट फिभर हुनसक्छ, सेकेन्डरी एनिमिया हुनसक्छ, किनभने मालएब्जर्प्सन भएर। अरू clinical period of affected disease हो, एक्टिभ डिजिज हो। Period of active disease interrupt by asymptomatic period lasting day to the month. अनि विथ the progression के हुन्छ कि एडेसन हुन्छ, ट्रान्समुरल फिजर बन्छ, इन्ट्रा एब्डोमिनल एब्सेसेस बन्छ, entero enteric or the interloop fistula भन्छ यसमा, इन्टेरो इन्टेरिक अर इन्टरलुप फिस्टुलाहरू पनि फर्मेसन हुन्छ। अब एक्स्ट्रा इन्टेस्टाइनल मेनिफेस्टेसनमा हेऱ्यो भने के के हुनसक्छ त हाम्रो रिलेटेड टु the disease एक्टिभिटीसँग इराइदिमा नोडुसम हुनसक्छ, नोडुसम हुन्छ, पायोडर्मा ग्याङ्ग्रिनोसम हुन्छ, अर्थ्रोप्याथी हुन्छ, आई कम्प्लिकेसनमा आइराइटिस, युभेटाइटिस हुनसक्छ। त्यसपछि हाम्रो के हुन्छ कि एप्थस अल्सर हुन्छ, माइलोडोसिस हुन्छ। अब अनरिलेटेड डिजिज एक्टिभिटीसँग गल स्टोन हुनसक्छ, रेनल क्यालकुली हुनसक्छ, प्राइमरी स्क्लेरोजिङ कोलान्जाइटिस हुनसक्छ, प्राइमरी स्क्लेरोजिङ कोलान्जाइटिस हुनसक्छ, क्रोनिक एक्टिभ हेपाटाइटिस हुन्छ अनि स्याक्रोलाइटिस हुनसक्छ। यो सबै हाम्रो के भयो, एक्स्ट्रा इन्टेस्टाइनल मेनिफेस्टेसन भयो। अब फिजिकल एक्जामिनेसन गरिन्छ। यसमा के हुन्छ कि हाम्रो physical maybe normal so the non specific sign देख्न सकिन्छ फिजिकल एक्जामिनेसनमा। जेनरल साइन वेट लस हुन्छ। अनि त्यसपछि मोर स्पेसिफिक फाइन्डिङ हेऱ्यो भने पेरियनल स्किन ट्याग्स देखिन्छ, साइनस ट्र्याक देखिन्छ and abdominal tenderness or palpable abdominal mass typically in the right lower क्वाड्रेन्टमा देखिन्छ। अब इन्भेस्टिगेसन के के गरिन्छ त इन्भेस्टिगेसन हाम्रो सिबिसी, एनिमिया, ल्युकोसाइटोसिसलाई हेर्नलाई। त्यसपछि हाम्रो इन्फ्लामेसन गइरहेछ भने इएसआर, सिआरपीहरू देखिन्छ, चेक गर्नुपर्छ। अनि फल इन सेरम अल्बुमिन जुन छ नि, भिटामिन B12, folic acid जुन चाहिँ प्रोटिन लस भएछ अथवा डिक्रिज एब्जर्प्सन मालएब्जर्प्सन भएछ भने त्यसको लागि चेक गरिन्छ। त्यसपछि एलिभेटेड कन्सन्ट्रेसन, के को elevated concentration, calprotectin in the stool, specific marker for inflammation. यो कालप्रोटेक्टिन जुन छ नि त्यो चाहिँ हाम्रो स्टुलमा देखिन्छ यदि इन्फ्लामेसन अनगोइङ हाम्रो इन्टेस्टाइनमा भइरहेछ भने, इन्फ्लामेसन गइरहेछ भने। अब इन्भेस्टिगेसनमा हाम्रो कोलोनोस्कोपी गर्न सकिन्छ विथ बायोप्सी लिएर। त्यसपछि area of skip lesion, mucopurulent exudate छ कि छैन देखिन्छ। त्यसपछि अर्लिएस्ट फाइन्डिङ एप्थस अल्सर हुनसक्छ। त्यसपछि cobbled appearance like fistula and stricture formation भएको छैन एडभान्स स्टेजमा। अनि बायोप्सीमा हाम्रो नन केजेटिङ ग्रानुलोमा ट्रान्समुरल इन्फ्लामेसनहरू देखिन्छ। अब इन्भेस्टिगेसन अप्पर GI इन्डोस्कोपीमा हाम्रो के हुन्छ, इसोफेजियल अल्सरेसन हुनसक्छ, ग्यास्ट्रिक इन्फ्लामेसन र डुओडेनल अल्सरेसन एन्ड इन्फ्लामेसन हुन्छ। अब क्याप्सुल इन्डोस्कोपीमा के देखिन्छ हाम्रो small bowel involvement, avoid in suspected stricture देखिन्छ इन्डोस्कोपीमा भयो हाम्रो।
अनि त्यसपछि हेऱ्यो भने हाम्रो क्रोन्स डिजिजमा कोबल स्टोन एपियरेन्सहरू त भइहाल्यो इन्डोस्कोपीमा, अनि लिजन डिप अल्सर स्ट्रिक्चर भइहाल्यो। अब इन्भेस्टिगेसन इमेजिङमा हाम्रो के गर्न सकिन्छ भने सिटी, एमआरआई, एक्सरेहरू गर्न सकिन्छ। अब के भन्छ हाम्रो इमेजिङमा हाम्रो यो सिटी, एमआर, इन्टेरोग्राफीमा useful in the assessing fistula, stricture, intra abdominal abscess or dilation छ कि छैन। Barium small bowel flow through the enema use गर्न सकिन्छ। यसमा के हुन्छ कि area of thus ulcer, stricture or pre stenotic डाइलेसनहरू देख्न सकिन्छ। त्यसपछि string sign of Cantor involve area where the narrow or irregular छ भने। अनि हाई रेजुलेसन अल्ट्रासाउन्ड गर्न सकिन्छ, जसमा के हुन्छ कि इन्फ्लाम्ड थिकेन्ड बाउल लुप्सहरू देख्न सकिन्छ, एज वेल फ्लुइड कलेक्सन छ कि छैन, एब्सेस छ कि छैन देखिन सकिन्छ। This is string sign. अब अल्सरेटिभ कोलाइटिसतिर हामी मुभ अन गरिरहेछौँ। नेक्स्ट भिडियो गरिदिउँ न।